अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए, किन मरेनन् त? त्यो 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। तिमीहरू रैती भएर बस, म राजा हुन्छु भनेर एउटा भन्छ। केही रैतीहरू गएर बिहान बेलुकै उसको वरिपरि घुमिरहेका छन्। कम्बोडियामा केपी ओलीको कति 32 अरब छ भनेर हल्ला फिजाउने को हो भन्दा प्रचण्ड हो। जो सहकारीका ठगहरू हुन् उनीहरूले नै हामीमाथि औँलो ठड्याएर न्याय दिन्छौँ सहकारीलाई भन्ने अरबौँ खाएको नतिर्ने। केपी ओलीले एकदम तानाशाही चलायो, यस्तो तानाशाही सहन सकिँदैन भने तिमीहरू रैती भएर बस, म राजा हुन्छु भनेर एउटा भन्छ। केही रैतीहरू गएर बिहान बेलुकै उसको वरिपरि घुमिरहेका छन्। मान्छे तान्दै कुट्दै मार्दै गरेर अङ्गभङ्ग गर्दै गरेर तर्साएर आतङ्कको राज थियो, आतङ्कमय थियो देश, माओवादीमय थिएन। बहुतै ठुलो अपराध जसमा थुप्रै कार्यकर्ता अल्मलिए। नेताहरूले भनेपछि हो कि त केपी ओलीले एकदम तानाशाही चलायो, यस्तो तानाशाही सहन सकिँदैन भने बाटो बनाएको छ, पुल बनाएको छ, यो बनाएको छ, सुरुङ मार्गमा प्रवेश गरेको छ, बिजुली गाउँ गाउँमा पुर्याएको छ, बिजुली नपुगेका ठाउँमा सोलर ऊर्जा लगायतका अन्य वैकल्पिक ऊर्जाहरूको प्रयोग भएको छ। राजनीति अलिक भाँडिएको छ। प्रतिगामी तत्त्वहरू निकै धेरै सक्रिय छन्। हामी चुपचाप लागेको हुनाले उनीहरूको मनोबल उठेको छ। मनोबल सधैँ उच्च रहनुपर्ने हाम्रो महान गन्तव्य छ, महान लक्ष्य छ, महान उद्देश्यहरू छन्। हाम्रो मनोबल चाहिँ त्यति दह्रो नहुने। विपक्षीहरू जो प्रतिगामी छन् सोझै लाज नमानिकन तिमीहरू रैती भएर बस, म राजा हुन्छु भनेर एउटा भन्छ। केही रैतीहरू गएर बिहान बेलुकै उसको वरिपरि घुमिरहेका छन्। यो जनता सार्वभौम भन्ने, नागरिक सर्वोच्चता भन्ने कुरा हामीले बुझेका छैनौँ, यो चाहिँदैन भनेर दलालीमा समर्पित केही मान्छेहरू छन्। त्यस्ताले उल्क्याएका छन्, फेरि उल्क्याएका छन्, अरू मान्छेहरूमा असन्तुष्टि भड्काउन खोजेका छन्, असन्तुष्टि बढाएका पनि छन् केही मात्रामा। र सामाजिक सञ्जाल जस्ता भ्रम फिजाउने कुराहरू त्यसमा लगानी गरेका छन्। हामीले वामपन्थी भनेर मिलायौँ, कम्युनिस्ट भनेर मिलायौँ, तर वास्तवमा ती वामपन्थी थिएनन्। त्यसै कारण उनीहरूले त्यो सहनै सकेनन्। कम्युनिस्ट पार्टीको यो महान सफलता, 2/3 लगभगको स्थिति, यो महान विजय उनीहरूले सहनै सकेनन्। विचार गर्नुहोस् त, हाम्रो पार्टी नफुटेको मात्रै भए, हामीले जुन ठाउँमा पुर्याएका थियौँ त्यो ठाउँमा पुर्याएको भए एक्लै नेकपा एमाले त प्रमुख शक्तिको रूपमा अहिले आएको छ भने सिद्ध्यायौँ एमालेलाई भन्दा फेरि फर्केर आएर सरकारको नेतृत्व गरिराखेको छ भने नेकपा एमाले सर्लक्कै लगभग 2/3 त्यस स्थितिमा अविभाजित पार्टी रहन सकेको भए के हुन्थ्यो? बहुतै ठुलो अपराध जसमा थुप्रै कार्यकर्ता अल्मलिए। नेताहरूले भनेपछि हो कि त केपी ओलीले एकदम तानाशाही चलायो, यस्तो तानाशाही सहन सकिँदैन भने बाटो बनाएको छ, पुल बनाएको छ, यो बनाएको छ, सुरुङ मार्गमा प्रवेश गरेको छ, बिजुली गाउँ गाउँमा पुर्याएको छ, बिजुली नपुगेका ठाउँमा सोलर ऊर्जा लगायतका अन्य वैकल्पिक ऊर्जाहरूको प्रयोग भएको छ। यतै सुखा बन्दरगाह, उतै सुखा बन्दरगाह, यहीँ चोभारमा सुखा बन्दरगाह। कतिपय स्थानीय जनप्रतिनिधिले नबुझ्दा, कतिले नबुझ्दाखेरि पनि पछि बुझ्नेछौ तर अहिले चाहिँ गर्नुपर्छ भनेर गरियो। अहिले पनि वामपन्थी भनिनेहरूले अरू कसैको विरोध गर्दैनन्, एमालेको विरोध गर्छ। अनि केही हाम्रा साथीहरूलाई चाहिँ के भ्रम परेको छ भने वामपन्थी एकता चाहियो भन्ने बुद्धि देख्दाखेरि अचम्म लाग्छ। भ्रष्टाचारीहरूले हामी भ्रष्टाचारका विरुद्ध लड्नेहरूलाई नै उल्टै झुटा मुद्दा लगाएर जेल हाल्ने सम्मका षड्यन्त्र, बदनाम गर्ने, चरित्र हत्या गर्ने, यो सबै तथाकथित वामपन्थी भनिएकाहरू हुन्। कम्बोडियामा केपी ओलीको कति 32 अरब छ भनेर हल्ला फिजाउने को हो भन्दा प्रचण्ड हो, अरू कोही हो। त्यसका पछाडि कुद्ने माधव नेपाल, झलनाथ खनालहरू। के त्यो साँचो कुरा हो? साँचो कुरा भए अहिलेसम्म 32 अरब यो गरिब देशबाट मैले लगेर बाहिर राख्थेँ एउटा टेलिकममा भने, त्यो त ब्याङ्क पनि होइन, टेलिकम भनेको त तुरुन्त गएर सोद्धाखेरि हिसाब किताब ट्रान्सपरेन्ट हुन्छ त त्यसको त। पार्टीका विरुद्ध औँलो ठड्याएर सहकारी सहकारी, जो सहकारीका लुटेरा हुन्, जो सहकारीका ठगहरू हुन्, उनीहरूले नै हामीमाथि औँलो ठड्याएर न्याय दिन्छौँ सहकारीलाई भन्ने, अरबौँ खाएको नतिर्ने, अरबौँ खाएको फिर्ता नगर्ने, अरबौँ जनताको लुटेर पचाउन खोज्ने अनि सहकारीलाई न्याय दिन्छौँ, सहकारी पीडितलाई न्याय दिन्छौँ, उल्टै नारा लगाउने। बेशरम, यो निर्लज्ज तरिका हो उनीहरूको। प्रचण्डको स्वर हेर्नुहोस् त, भ्रष्टाचारका विरुद्ध बुरुक बुरुक। हामीले गरेको महाकाली मेची अभियान त्यसै गरी थालेर त्यसै गरी अगाडि बढ्छ। तर फरक के छ भने हामीहरू कहाँ जनसागर हुर्लिन्थ्यो, जनताले बेग्लै स्वागत गर्थे। अलिअलि आफ्ना कार्यकर्ताहरू आउँदाखेरि प्रचण्डलाई के लाग्यो भने अब फेरि प्रचण्डमय हुने भयो देश, 64मा जस्तै माओवादीमय हुने भयो। 64मा माओवादीमय होइन देश, माओवादीका लडाकु क्याम्पमा राखेर मार्च पास गराएर मान्छे तान्दै कुट्दै मार्दै गरेर अङ्गभङ्ग गर्दै गरेर तर्साएर आतङ्कको राज थियो, आतङ्कमय थियो देश, माओवादीमय थिएन। 84को चुनाव हामीले हार्यौँ, माओवादीले निकै धेरै जित्यो, बहुमत त ल्याएन तर निकै धेरै जित्यो 64मा। 64को चुनावमा माओवादीले त्यति ल्याएको, माओवादी कुनै लोकप्रिय भएर माओवादीले राम्रो काम गरेर होइन, आतङ्कको राज लुटेर। ठिक हो, माओवादी अहिले 64को जस्तै हुन्छ भनेर, 64को जस्तो न 64 साल आउँछ न माओवादी आउँछ। अर्को छ फेरि यता, अर्को 65 सालमा मलाई निकालियो, अन्यायपूर्ण ढङ्गले निकालियो, देशमा विकास भएन। कालो चस्मा लाए पनि त कालो त देखिन्छ होला नि, देख्दै नदेखिने लाउँछ कि क्या चस्मा पनि? हामीले देखेका छैनौँ 200-250 वर्षको राजतन्त्र। अब कोही 64 साल सम्झिराखेका छन् अहिले, कोही 65 साल सम्झिराखेका छन्, 35 साल 65 सालमा हामीलाई हटाइएको थियो भनेर, कोही 64 साल माओवादीमय, कोही 65 सालको राजामय। कहाँ थियो राजामय? राजतन्त्र फर्किन्छु भनेर जोड गरेको छ। उसको कुनै जनाधार ग्रामीण क्षेत्रमा के पनि छैन, के पनि छैन। सहरमा केही त्यस्तै खालका जबलेस उरन्ठेउला त्यस्ताहरूलाई अलिअलि 1000-2000 पकेटमा हालिदिएर हिँडाएका, लुट्न पाइन्छ, लुटेर जे जे सक्यो त्यो बोक्न पाइन्छ भनेर ल्याएकाहरू, त्यस्ताहरू आएका छन्। त्यसो भएर त्यो राम्रो कुरा होइन। हामीले त्यस्तोहरू सबै समाजलाई हामीले समेट्न सक्नुपर्छ। यसका लागि हामीले पहिलो कुरा त यी त मुकाबला गर्नै पर्छ। एउटा अराजकतावादी ट्रेन छ र त्यो अराजकतावादी ट्रेनलाई मल जल दिने अराजकताकै पक्षमा र भाँडभैलो मात्रै सिर्जना गर्ने पक्षमा प्रचण्ड लगायतको सोकल्ड एउटा आफूलाई वामपन्थी भन्न रुचाउने, मोर्चा भन्न रुचाउने, अनेक तमासा गर्ने एउटा गिरोह छ। अर्को दक्षिणपन्थी राजावादीहरूको गिरोह छ। एमाले र कङ्ग्रेसकै गल्तीले दुईटा नमिलेर त हो नि यो सबै तमासा भएको। दुईटा मिल्या भए त कुरै सिद्धिन्थ्यो। दुईटा नमिलेर हामी त प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धी पार्टी हौँ भन्दाखेरि यो सबै स्थिति चाहिँ नि झन् झन् बिग्रियो, अस्थिरता आयो, अराजकता आयो र यति बेर हामी स्थिरता स्थायित्वका लागि काम गरिरहेका छौँ, सुशासन र विकासका लागि काम गरिरहेका छौँ। यो 15 गते तथाकथित राजावादीहरू, यी राजावादी साझावादी के होइन, यी खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त? सबै झुटा।
बेइमान कुरा गर्ने, चाप्लुसी गर्ने त्यो मण्डलीहरूको स्वभाव हो, बानी हो। झुटो कुरा गर्ने, जनता बर्गल्याउने, अल्मल्याउने, भ्रममा पार्ने, यिनीहरू कुनै उद्देश्य, महान उद्देश्यका लागि लडिराखेका छैनन्। साना स्वार्थका लागि सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्था, त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्तीफार्ती देखाएका छन्। यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने, ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता मन्चाउने, यी अक्षता मन्चाउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पस्छ नि सबै। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यस अनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर अगाडि बढ्नु।